यो बेलबारी आरजु राइस जो मेजर स्वर्गीय एन. बी. रुङमाहाङ गोल्ड कप भनेर आज आठौँ संस्करणमा आइपुग्दा सुरुमा पहिलो संस्करणदेखि विशेष गरी बुद्ध एयरले यसलाई मुख्य प्रायोजन गर्दै बुद्ध एयरको जो ओनरसिप जो वीरेन्द्र बहादुर बस्नेतले लिनुभएको थियो, उहाँले यहाँ चाहिँ जो आरजु राइस मिल स्थापना गरिसके पश्चात त्यो पनि जोडिँदै र बेलबारी नगरपालिकाले समेत यो खेललाई आफ्नो ओनरसिपमा लिएर मुख्य सहयोगीको भूमिका निर्वाह गर्दै विशेष गरी यही क्षेत्रमा चाहिँ सामाजिक र खेलकुद क्षेत्रमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुने ज्योतिराज राई, पप्पीराज राई लगायत छोराहरूले चाहिँ स्वर्गीय एन. बी. रुङमाहाङको जो नाममा यो गोल्ड र सिल्भर सहितको कप स्थापना गरिसकेपछि आज यो नाममा आठौँ संस्करणसम्म यो गोल्ड कप यहाँ आइरहँदा यसले सिङ्गो बेलबारी 11 लक्ष्मीमार्गको मात्रै नभएर सिङ्गो बेलबारी 11 सरी बेलबारी नगरपालिकाकै शानको रूपमा र पूर्वको निरन्तर रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ महत्त्वपूर्ण प्लेटफर्मको रूपमा र सिङ्गो कोशी प्रदेशलाई नै चिनाउने गरी यो गोल्ड कप जो अगाडि बढिरहेको छ। र भर्खरै अध्यक्षज्यूसँग अहिले मैले यहाँ अनौपचारिक जो कुरा गरिरहँदा यसलाई अझै व्यवस्थित गर्नको लागि मौसमको चाहिँ अनुकूलतालाई पनि ख्याल गरेर विशेष गरी दिउँसो भन्दा यसलाई अलिकति यो फ्लड लाइटहरू व्यवस्थित गरेर यसलाई चाहिँ नाइट गोल्ड कपको रूपमा सञ्चालन गर्ने जो कार्ययोजना रहेको चाहिँ यहाँ सुनाउनु भयो। र यसरी नै यो गोल्ड कपलाई चाहिँ अलिक पृथक, अलिक फरक र विशेष गरी दर्शकहरूको मात्रै यो चाहिँ अत्यन्तै आकर्षक गोल्ड कप नभएर खेलाडी उत्पादन र विशेष गरी नेपालमा प्रोफेसनल व्यावसायिक रूपले खेल्ने खेलाडीहरूलाई पनि महत्त्वपूर्ण प्लेटफर्म हुँदै अगाडि जो बढिरहेको छ र यो अझै प्रगतिका साथ अझै प्रगतिशील ढङ्गले सबै पक्षलाई समेट्ने गरी अगाडि बढोस् भन्ने म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी खेलकुद क्षेत्र आफैमा एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। अन्य क्षेत्र जस्तो यसमा विभिन्न चाहिँ कुराहरू चाहिँ जोडिएर आग्रह पूर्वाग्रह लगायतका कुराहरू यो क्षेत्रमा आउँदैन। यदि त्यस्ता छन् भने पनि यो क्षेत्रले चाहिँ सबैलाई एउटा चाहिँ एउटै चेनमा एउटै मालामा चाहिँ उनेर सबैलाई एउटा चाहिँ एकताको प्रतीकको रूपमा चाहिँ हामी हरेक खेलकुदलाई हेर्न सक्छौँ। यसले चाहिँ शारीरिक सुस्वास्थ्यको हिसाबले, मानसिक स्वास्थ्यको हिसाबले, भाइचाराको हिसाबले, एकताको हिसाबले र प्रत्येक जुन खेलाडीहरू मार्फत चाहिँ आफ्नो ठाउँलाई, राष्ट्रलाई चाहिँ चिनाउने र एउटा चाहिँ महत्त्वपूर्ण स्किल मात्रै नभएर हाम्रो सिङ्गो देशलाई चाहिँ खेलाडीहरूको माध्यमबाट चाहिँ चिनाउने एउटा प्रतीकको रूपमा चाहिँ हरेक खेलकुदहरू रहेका हुन्छन्। अहिले विशेष गरी हामीले संसारका शक्तिशाली देशहरूका राष्ट्र प्रमुखहरूको नाम सामान्य जनजिब्रोमा बरु झुन्निएको हुँदैन, तर संसारका चर्चित खेलाडीहरूको नाम सबै विश्वभरिका चाहिँ सबै उमेर समूहका मानिसहरूको जनजिब्रोमा झुनिएको हुन्छ र त्यो खाले लोकप्रियता उनीहरूले हासिल गरेका हुन्छन् भने ती खेलाडीहरूको माध्यमबाट आफ्नो ठाउँ र देशलाई पनि चिनाइरहेका हुन्छन्। जसस्वरूप यो जुन हाम्रो आठौँ संस्करणसम्म यो गोल्ड कप आइरहँदा हाम्रो डाँगी 8 युथ क्लब हुँदै जुन हाम्रो एलेक्सिटी फुटबल क्लबको रूपमा चाहिँ अगाडि बढिरहँदा यस क्लबका अध्यक्ष विक्रम राईज्यूले सुरुदेखि अत्यन्तै धेरै मेहनत गरेर सुरुदेखि नै मैले चाहिँ पहिलो दोस्रो संस्करणदेखि नै म आफै पनि यो गोल्ड कपमा जोडिएको कारणले हामीले चाहिँ यो ठाउँलाई चिनाउनको लागि, खेलाडीहरूलाई महत्त्वपूर्ण प्लेटफर्म चाहिँ क्रिएट गर्नको लागि, एउटा चाहिँ भाइचारा एकता कायम गर्नको लागि चाहिँ यो क्लबले आयोजना गरेको यो गोल्ड कप एउटा प्रेरणाको स्रोत, सबै क्लबहरूले चाहिँ एउटा सिक्नुपर्ने र आफ्नो ठाउँको लागि चाहिँ खेलाडीहरूलाई यो खाले प्लेटफर्म दिएर चाहिँ एउटा एकताको सूत्रमा बाँध्नुपर्ने जो सन्देश दिएको छ, जसको लागि म यो इलेक्ट्रिसिटी फुटबल क्लब लक्ष्मीमार्गलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हाम्रो खेल सुरु हुन आँटेको छ। मन्तव्यको कार्यक्रम भन्दा पनि अब हामीले खेल अवलोकन गर्न चाहिँ हामी अत्यन्तै आतुर छौँ र खेलको सन्दर्भमा यो ग्राउन्डको कुरा र यो ठाउँको कुरा गर्दा लक्ष्मी माविले यो जुन ग्राउन्ड अकुपाई गरिसकेपछि यसको यति भरपुर सदुपयोग भएको छ। यहाँका स्थानीय खेलाडीहरू मात्रै नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न ठाउँमा पुग्नुभएका महानुभावहरूको चाहिँ एउटा भाइचारा, सहयोग र सद्भावले हामी सिङ्गो बेलबारीवासीलाई जो एकताको सूत्रमा बाँधेको छ भने म प्याप्सन मोरङको अध्यक्ष हुनुको नाताले मैले प्याप्सन मोरङको मोरङ जिल्ला स्तरीय खेलकुद समेत यहाँ ल्याएर जो गराएको मलाई जो अनुभव छ र अहिले विशेष गरी नेपालले चाहिँ क्रिकेटको माध्यमबाट, क्रिकेट खेलको माध्यमबाट चाहिँ धेरै व्यावसायिक र प्रोफेसनल खेलाडीहरू उत्पादन मात्रै हुनुभएको छैन, जसबाट चाहिँ सिङ्गो नेपाललाई विश्व सामु चिनाउन सफल भइरहेको छ। सन्दर्भमा यही मङ्सिर 19 देखि चाहिँ हाम्रो प्याप्सन स्पोर्ट मिट, जिल्ला स्तरीय स्पोर्ट मिट झन्डै 10,000 खेलाडीको जमघटसहित जो हुने जमर्को जो हामीले गरिसकेका छौँ, सेड्युल आइसकेको छ र यसचोटि यहाँ त्यो खेलकुद ल्याउनको लागि यहाँनिर नै त्यो चाहिँ खेललाई गराउनको लागि जो म प्रयत्नशील भइरहेको छु भने यसचोटि चाहिँ नयाँ खेलको रूपमा यो मेरो कार्यकालमा अहिले चाहिँ विशेष गरी क्रिकेट र बास्केटबललाई इन्ट्रोड्युस गरेर लाने गरी हामीले जो निर्णय गरेका छौँ। तथापि यहाँ चाहिँ हाम्रो क्रिकेट ग्राउन्ड र बास्केटबल ग्राउन्ड चाहिँ को व्यवस्थापन गर्न सकियो भने त्यसलाई चाहिँ हामीले यो ग्राउन्ड र यो यहाँदेखि अलिक परतिर अर्को ग्राउन्ड जो क्रिकेट ग्राउन्डको रूपमा विकसित हुँदै गएको छ, त्यसै गरी यो लक्ष्मी माविमा बास्केटबलको कोर्ट छ, माउन्ट एभरेस्टमा पनि हामीले बास्केटबलको कोर्ट बनाएका छौँ। यी सबै पूर्वाधारहरूलाई समेटेर त्यो खेललाई अगाडि बढाउन सकियो भने हाम्रो चाहिँ यो क्षेत्रको प्रमोसन र जिल्लाभरिका खेलाडीहरूको जमघट जो हुनेछ। मैले यो प्रसङ्ग यहाँ जोड्न चाहिँ किन खोजेको भन्दा वडा अध्यक्षज्यू, हाम्रो चाहिँ अध्यक्षज्यू र विभिन्न विद्यालयबाट चाहिँ प्रतिनिधित्व गर्ने सरहरू यहाँ भएकोले हामी सबैले पहल कदमी लिएर यी इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ यो 2 महिनाभित्रमा चाहिँ एउटा खेल्न लायक बनायौँ भने हामीले त्यो खेललाई यहाँ गराउन सकियो भने चाहिँ एउटा हाम्रो ठाउँको परिचय पहिचान पनि अगाडि बढ्छ भनेर त्यसको लागि पहल लिइदिनु हुनलाई अनुरोध गर्दै यो जुन बेलबारी आरजु राइस मेजर एनबी रुङमाहाङ जुन आठौँ अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको यो पहिलो सेमिफाइनल खेलको चाहिँ आज अब उद्घाटन हुन गइरहेको छ। यो खेलको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्दै मलाई पनि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर मेरा विचारहरू प्रकट गर्ने जो अवसर दिनुभएकोमा एलेक्स सिटी फुटबल क्लबको सिङ्गो टिमलाई हार्दिक आभार तथा धन्यवाद गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
दोस्रो सेमिफाइनल खेल रहेको छ। भोलिको अत्यन्तै रोमाञ्चक दोस्रो सेमिफाइनल खेल।
हावामा खायो गोले यार। त्यो गोलै हो नि त, त्यो को
किपर गोलकिपर हो। कहाँ छ बल?
कताबाट?
संयुक्त रूपमा आजको खेलको प्लेयर अफ the match वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बधाई छ प्लानिङ ब्वाईज युनाइटेडका जर्सी नम्बर 10 का रोमन भुजेललाई आजको यस खेलको प्लेयर अफ the match घोषित हुनुभएको छ। र उहाँले नगद 7000 सहित रेडबुलको ब्याग